नमस्ते, तपाईहरु हेरिरहनु भएको छ एन.एस.टेलिभिजन। तपाईलाई यो च्यानल मन पर्यो भने सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म देवराज तिवारी, स्याङ्जा जन्मिएर मकवानपुरलाई कार्यथलो बनाएको पनि एक दशकभन्दा बढी भइसक्यो। त्यसै सिलसिलामा म शिक्षण पेसा मार्फत आफ्नो पेसागत कार्य अगाडि बढाइरहँदा साहित्य मनपर्ने विधा भएको छ। साहित्य मार्फत गजल, कविता, मुक्तक लगायतका विधाहरूमा आफूलाई डोर्याउँदै हिँडिरहेको एउटा यात्री आज गजल मार्फत तपाईहरूमाझ पस्किएको पनि 6 वर्ष पुगिसकेछ। त्यसै दौरान म फेरि कविता मार्फत तपाईहरू सामु आउने प्रयास गरिरहेको छु। यही विजयादशमीलाई लक्षित गर्दै दशमीको कोसेलीका रूपमा तपाईहरू सामु एउटा कविता कृति पस्कने जमर्को स्वरूप यहाँ आइरहेको छु। न्यायको सौन्दर्य शीर्षकको कविता सङ्ग्रह मार्फत तपाईहरू सामु प्रस्तुत हुने सन्दर्भमा आगामी असोज 14 गते त्यो सार्वजनिकीकरणको कार्यक्रम छ। म जस्ता कविताका साधकलाई, कविता कर्म गर्न रुचाउनेहरूका लागि तपाईहरू जस्ता विज्ञ पाठकहरूको प्रतिक्रियाको खाँचो पर्छ। कविताका पाठक, कविताका श्रोता, कविताका समीक्षकहरूको मार्गनिर्देशनबाट नै आगामी दिनहरूमा मेरो साधनाले अगाडि बढ्ने मौका पाउँछ। मेरो निम्ति पनि तपाईहरूको त्यो साथ, त्यो सहयोगको अपेक्षा रहिरहन्छ। यस्तो अर्थमा म तपाईहरूलाई यस कार्यक्रममा उपस्थितका निम्ति पनि हार्दिक आमन्त्रण गर्न चाहन्छु। समाज बग्रेल्ती समस्याहरूको चाङबाट गुज्रिरहेको छ। अनेकौं थितिहरूलाई धमिल्याउने प्रवृत्तिको राजनीति अगाडि बढिरहेको छ। यस्तै परिवेशमा एउटा सचेत व्यक्ति, एउटा साहित्यिक मन भएको व्यक्ति, एउटा चाहिँ सामाजिक परिवर्तनका निम्ति आवाज उठाउनुपर्छ भन्ने व्यक्ति चुप लागेर बस्न सक्दैन। त्यसैको परिवेशमा रहेर, त्यसैको परिदृश्यमा रहेर यी कविताहरू कोरिएका छन्। समाजका थुप्रै बग्रेल्ती समस्याहरूलाई, एउटा विसङ्गतिको चाङलाई त्यसबाट छुटकाराका निम्ति कविताले आवाज उठाएका छन्। यिनै समस्याहरूबाट अनि राजनीति, आर्थिक, सामाजिक परिवेश, वर्गीय, सामाजिक, लैङ्गिक विभेद जस्ता कुराहरूले कवि मन विचलित हुँदा, कवि मन आन्दोलित हुँदा जन्मिएका कविताहरू हुन्, जसले समाजमा न्यायको खोजी गरेका छन्, समाजमा पिछडिएका मान्छेहरूको न्यायको खोजी गरेका छन्। त्यो एउटा प्रगति चाहने दृष्टिकोणसहित, सामाजिक रूपान्तरणको दृष्टिकोणसहित कविताहरू उभ्याउने जमर्को स्वरूप नै मेरा विचारहरू कवितामा आएका छन्। बाँकी कुरा कविताहरूले नै बोल्नेछन्। धेरै लेखक स्वयं समीक्षक हुनुभन्दा कवितामाथि दर्शकको आँखा पर्नुपर्छ, समीक्षकको आँखा पर्नुपर्छ। आज यो लेखकले, यो कविले त्यही दर्शक, त्यही समीक्षक, त्यही पाठकको खोजी गरिरहेको छ। यही नै कविताको मूल कुरा हो।